गुड मर्निङ साथीहरू, स्वागत छ मेरो न्यू भिडियोमा। अब साथीहरू दसैँ आयो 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 भन्दा पनि गयो, तिहार आयो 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 भन्दा भन्दै पनि तिहार एकदम रमाइलो, दसैँ पनि एकदम रमाइलो मनाइयो सबैजनाले हाम्रो वरिपरि साथीभाइहरूसँग मिलेर, आफन्तजनसँग मिलेर। अनि तपाईँहरूको चाहिँ के कस्तो गरी दसैँ तिहार बित्यो, रमाइलो गरी बित्यो होला भन्दै अब चाहिँ हामी धान काट्नतिर लाग्यौँ। आज चाहिँ आशा नामाको धान काट्ने कार्यक्रम भइरहेको छ है। म चाहिँ अलिक पछौटे भएँ। चाडबाड मनाएर मासु भात खाएर सबैजना तगडा एकदम मजबुत नारी बनाएर धान काट्नलाई आइसक्नु भएको छ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू। आइतमाया चामलिङको खेतमा भन्नु पर्यो नि त। अनि यो आइतमाया चाहिँ कहाँ कुदेको नि है? ल कसको? ए निशानहरूको। आइतमायाको घरमा चाहिँ अरूलाई खेताला राखेर ऊ चाहिँ अर्कोकोमा गएछ। ल ए भएको छ। ल है गाइस, हिरो पार्टीहरू कन्याकुमारहरू दुईजना रहेछ। कन्याकुमारहरू दुई बेते आइमै आइमै भनेको त एकदम राम्रो पो अरे है।
अरे वाह,
म कहाँ काट्नु? म यहीँ काट्नु। यता हुनुहुन्छ आमै पार्टी, हुनेवालाको बाउ, भइसकेको बाजे हजुर बाउ र हाम्रो जेठा बुबु हुनेवालाको बाउ। यसरी चाहिँ हात उठाउनु पर्ने हुन्छ। अब हामी छिट्टै नौरान खाँदैछौँ भनेर भन्नु पर्यो। हजुर
आए ल भनेर बनाउने।
अब मैले भनिराखेको छु, अब पछि खाएँ ल भन्ने बेला पनि छिट्टै आउँदैछ। निशान भाइको पनि यो मङ्सिर लाग्यो, छिटो लगन जुराउनु पर्यो।
आउँदैछ आउँदैछ, दाँत एकदम उधारो राख्नु होला।
हाम्रो सन्देशको पनि गर्लफ्रेन्डलाई के भन्छ अब देखाउनु पर्यो। गीत सानो पार न। यता हुनुहुन्छ हाम्रो एकदम तगडा तगडा बुबुहरू, मजबुत नारी भएको। हामी चाहिँ अलिक लराङ लुरुङ मेलोमा आएर ठग्नेहरू चाहिँ हामी हो है।
भाउजू मात्रै दुई बेते, दाजु त दुई बेते होइन।
दुईजना होइन, दुई बेते भन्नु मिलेन, दुईजनाको बाउ भन्न मिल्यो। दुईजनाको बाउहरू हुनुहुन्छ, एकजना बुबु चाहिँ एकजना।
म एकजनाको होइन, म झन् कुमार केटो।
मैले भन्न आँटेको थिएँ, आफूले भनिहाल्नु भयो बोबो।
छोरी पनि छैन, ऊ पर बसिरहेछ रूपनङ्गलको छोरी छ नि।
नुपी, नुपीको पापा को? नुपी त तिनवटाको चारवटा कि छवटाको बोबो? छजनाको आमा हो नि नुपी। ल है साथी हो, काट्नुपर्छ। साथी चाहिँ यस्तो धान फल्छ कि यो के हो? कति खर्च भयो निशान भाइ यहाँ लगभग? यसरी फल्दै
हेर्नु न यो एउटा दानाले कति फलेको छ त नि, नफलेको भन्नु यसलाई।
यस्तो छ धान फलेन हौ, यस्तै हो हाम्रो गाउँतिर त खोइ धान नफल्ने त है। कति भयो नि भाइ मजाले धान नफलेको हो?
पोहोर भन्दा चाहिँ फलेको अरे हौ यो। खुसी छ।
निशान भाइहरूको हो नि खतरा धान फल्ने, बिहे गर्दैनौ त?
धान
कुन दिनदेखि बिहे उयो फल्नु छोड्छ अनि
फल्दा बिहे हुने त तल्लो गाउँमा थोरै बिहे हुनु भइसक्थेन। रन्जित फलाउनेहरूको
छैन हौ धान साँच्ची के यो फलेको भन्नु र। आशा नामलाई छ भने खानु त पुग्दैन। पुग्छ र भाइ?
अलिक छ यसपालि, अलिक पुग्नु पर्ने।
पुग्छ? आमाले भात खेर फालेरै हुँदैन। पुग्छ क्या
खानु त तिनजना मात्रै छैन।
नुपी? पहिलोपल्ट मेरो चाहिँ धान कटाइ हुँदैछ यो सालको। यता निशान भाइहरूको पर चाहिँ उता मिसिनले उ यहाँ ऊ धान काट्ने मिसिन तल रबिन भाइले ल्याउनु भएको रहेछ, त्यो मिसिनले काट्दै हुनुहुन्छ। पर पर परको चाहिँ मिसिन पनि हेरेको छुइनँ मैले चाहिँ, एकछिनमा हेर्नु जाने। अहिले चाहिँ बिसाइराखेको छु। बिसाको मौका पारेर म चाहिँ यहाँ धान काट्ने हाते मिसिन हेर्न जाँदैछु।
यहाँ दाजुले खोज्दै आउनुभयो अनि पुरै चेक जाँच गर्दै हुनुहुन्छ। अनि हो हाते मिसिनले काट्दा चाहिँ यो छेउकुना चाहिँ आफूले काट्नु पर्दो रहेछ क्या हातले, यसरी छेउकुना त्यो गाडी कुदाउने ठाउँ राख्नु पर्दो रहेछ। यो छेउकुना चाहिँ सबै गराएको यसरी काट्नु पर्दो रहेछ, त्यहाँदेखि मात्रै मिसिन लगाउनु मिल्दो रहेछ। आइ त माया, हाम्रो गाउँमा नयाँ बुहारी भित्रेको छ धान काट्नलाई। हाम्रो गाउँको नयाँ बुहारी अरे के एबिसी एबिसी अरे नगरपालिकाबाट 50% अनुदानमा वितरण भएको रहेछ। गौरादह नगरपालिकाबाट 50% अनुदानमा वितरण भएको मिसिन। गङ्गा जस्तो देख्ने छ झन्डै झन्डै। आँखा नमाएर जेठीलाई भात पनि पकाउनु लाएर
ल यहाँ म पनि खाजा खाँदै थिएँ र नानी भुलाएको पो त।
है।
न म कहाँ म बसिरहेको छु त, मलाई पनि खेलाउनु मन त लाग्छ नि।
गोरी नानाको छोरा देखाइदिउँ न त, पछि हेर्छ। 2 महिना नपुगेको नानी घाँटी थाम्नु थालिसक्यो। नाना
म त यहाँ खाजाहरू
सुत्केरी खाजा सिकुटी र के हो चिउरा त्यतिकै खानुभएको कुपु कुपु।
म पनि खाँदै थिएँ, एकछिन बसेँ कि यसलाई भुलाउँदै
आशा नामा एउटा नानी पाउनु अब म बोकिदिन्छु।
पर्दैन म त होइन भाइ।
तपाईँले मेरो बोकेर सबैले साम्दीको आमा साम्दी आदि आदि भनेर मान्छेले पेलिसक्यो। तपाईँ एउटा पाउनु त, म पनि पैसो तिर्छु। नाम त के पो नाना, बिर्सिहाल्छ हौ।
नाम त हामीले राखेको छैन, शान्तिले चाहिँ जेस्पर राखिदिएको।
जेस्फर, ए जेस्फर कान्छा नानाको भाइ सायोको ठिक्क छोरा र छोरी
जेस्फर डब्लु फर तेर्सो त पटक्क तेर्सो नगर्नु हो, तेर्सो कम्ती दह्रो छ।
2 महिना पनि पुगेको छैन नि। कति डह्रो छ नि नाना नानी। राम राम
खानु खानु चुम्मा खा, हाँस यसो गर्नु कस्तो हाँस, यसो माया गर्नु यसो।
सन्तोकी रहेछ नि त नि आमा। ला
अब यो टर्च्यो
ल
यहाँबाट जानुपर्छ निसाको।
कहाँ मैले सबै भाँडाकुँडा ठिक पार्दैन खाजा
गोरी नाना कस्तो भइरहेछ सुत्केरीको अवस्था भन्नुहोस्।
तर म भात मासु पकाउँछु है,
नयाँ सुत्केरी एकदम।
भात खाने
छोरीलाई सुत्केरी खुवाउनु लिएर चिउरा किन दिनुभएको बुबु?
होइन, त्यो
जनता जान्न चाहन्छ, छिटो यता आउनु।
आफै आफै खाएको हो। त्यो दाँतलाई पनि अलिक बलियो खाँच्नुको लागि के त्यो हल्का हुन्छ अरे के, जितेमा दाँत हल्का हुन्छ अरे, त्यो
सुत्केरी खुवाउनु लिएर चिउरा दिनुहुँदैछ है बुबुले।
उसले चाहिँ चाउचाउ भुजा खाएर होइन, मैले चाउचाउ भुजा बनाइदिएँ।
चिउरा
तपाईँ चाहिँ चाउचाउ भुजा खाने, यता चाहिँ सिकुटी र चिउरा, तर हाँसी मजाक गरेको यो चाहिँ।
होइन। म त
अब रबिन भाइ काममा लाग्नुभयो, नयाँ बेहुली लिएर हिँड्नुभयो। बुबु छोरी चेली भाइ बहिनी खेताला लगाएर काट्नु बेस्ट कि यो नयाँ दुलैले काट्नु बेस्ट हौ?
यो न त्यसले नै फाइदा चाहिँ हो, तर बिग्रेकोले गर्दा यहाँनिर मलाई त घाटा भएन, मालिक के अरे ड्राइभरलाई घाटा भएको छ मिसिनहरूलाई।
ए त नट उयो त्यो बढी हल्लिँदाखेरि त नट झरी जाँदो रहेछ नि।
त्यस्तो होइन, यो यस्तो हुँदो रहेछ। यो जुन मिसिन आफ्नो आफ्नो भयो क्या, यो अर्को अर्कैको यसैको त्यो पनि भएको भए त्यो घाट मिल्थ्यो।
ए
यो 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 अगाडि र पछाडि भएको छ कि, अनि यो चेन खुस्किहाल्छ, यसले गर्दा घाटा
ए
अनि के अनि अब के भन्नु,
भइरहेको छ।
ए यो चाहिँ अर्कोबाट ल्याउनु भएको यो, अनि यो अर्को ठाउँ उयोबाट।
जान्दा तपाईँले भनेको यो
यसको सेट पनि हुन्छ
ए
अर्कै कम्पनीको, यो अर्कै कम्पनीको के बनाउने अर्कै।
ए
ए
तिम्रो छोराछोरी र तिमीहरूको छोराछोरी जस्तो भयो क्या।
से कस्तो भएछ भने नि अर्काको छोरा अर्काको छोरी बिहे गरे यस्तै रहेछ क्या बिचरै।
त्यस्तो भयो। अलिकति मिलेन, त्यसरी भएको क्या कुरो क्या।
सेम त्यही रहेछ।
यो अलिकति घाट नमिल्दो रहेछ क्या, त्यति नै
आउनु त यसलाई यसो
ल सहयोग गर्नु बुबु एकदम।
कुरो बुझियो त।
ए कुरो त्यसो रहेछ नि।
अब यता लगेर चाहिँ उहाँले भऱ्यो ल त अझै उठाउनु
उठाउनु पर्ने
जिउ त पुरै कम्पन दिन्छ होला नि भाइ।
होइन, त्यो तिसाएर त लिने हौ हजुर।
ए ल है, हाम्रो गाउँमा पहिलो पटक देखेको मैले चाहिँ साँच्ची होला यो चाहिँ फेरि।
अब यो भर्छ गाउँ, यसले
हो भर्नु पनि पर्छ।
अलिक अझै उठाउनु त, अझै
भर्छ गाउँ
किन बुबु खेताला लाउँदा मासु चिसो होइन, एउटा कुरा गरौँ न, एउटा आर्थिक पैसाको पनि कुरो हुन्छ नि त, अब लगानीको कुरो हुँदाखेरि।
होइन, त्यो होइन। अब त्यसरीमा त धेरै फरक पर्छ नि झन् साह्रो, र पनि पाउँदा चाहिँ अब हुने हो, तर खेतालालाई अलिकति खेप धेरै मेरो काट्नै 2 दिन लाग्छ।
अँ अँ होइन, अँ हो,
अनि बाँध्नु 2 दिन गर्दा त खेतालाले कति सघाउँछ त, अब कमसेकम काट्नु त यता ऊ भयो नि त।
होइन त्यो पनि हो। अनि त अब
र पनि अझै 2 दिन त सघाइदिनु पऱ्यो छिमेकीले।
सघाउने त सघाउनु परिहाल्यो नि, अहिलेसम्म सघाएकै हो।
अन्त भोलि पर्सि नभए फेरि छोराछोरीहरू चाहिँ सम्झ सम्झिनु भयो भने फेरि उहिलेको रिस फेर्नु पर्ने स्थिति आउँछ। त्यसले गर्दा
होइन यसरी नयाँ प्रविधिहरू आएको हामीले सदुपयोग पनि गर्नुपर्छ नि त हो नि।
अब
ठुलो रहेछ चक्का त,
मैले पनि ल्याउनु खोज्दै थिएँ, यो झमेला देख्दा त वाक्कै पो लागेर आउनु थाल्यो।
धन्नै भाइले गर्दै हुनुहुँदो रहेछ।
रविले यस्तो भने त अनि रुनु न आफ्नो भइगयो नि त।
हो त, छोडिदिनु त।
नि
अब उता त्यहाँ रेन्ज हेर्नु त झोलामा
अहिलेसम्म गाउँमा छैन भाइ यस्तो मिसिन कि है?
छैन नि। जान्ने भएर मैले ल्याएको, मैले दुःख पाएँ।
होइन ठिक छ,
सुरुमा ल्याउने मान्छे दुःख पाउँदो रहेछ।
अनि धेरै कुरो जानिन्छ पनि त।
जान्न चाहिँ जानिन्छ माथिल्लोमा।
कुन चाहिँमा लाउनु माथिल्लो?
अब अर्को जो कोहीले ल्याउनु भए पनि केही कुरा जाने भने तपाईँलाई सोध्न आउनुहुन्छ क्या, यो चाहिँ कुरा पनि
ए
अब अरू गाउँमा ल्यायो भने ऊ चाहिँ इन्जिनियर हुन्छ मिस्त्री।
फेरि। हो नि। हाम्रोको जस्तो लाराङ लुरुङको मान्छेले चाहिँ यो दोहोऱ्याउनु चाहिँ सक्दैन रहेछ है, यो चाहिँ स्योर हो नि फेरि।
लु त
अनि भाइ यसको सेट चाहिँ पाउँदैन रहेछ यसको?
पाउँछ, तर अर्को अर्कै ठाउँ थिएछ, अब त्यसले हुन्छ होला भनेर हुन्छ भनिदियो उनीहरूले।
ए
होइन, यो यसमा लाग्ने नै यही लाग्छ क्या, यो जोत्ने मात्रै हो।
अँ अँ
यसको आएको छैन रिपर।
अँ
ए यसको चाहिँ नआएको रहेछ, यो अर्कैको लिएर
यसको आएको छैन रिपर, यो जोत्ने मात्रै हो खासमा।
अँ
मान्छेले यहाँ अब अलिक
अनि अर्कैको लिएर लगाएको क्या यो चाहिँ काट्ने अर्कै कम्पनीको।
ए होइन, यही कम्पनीले चाहिँ बनाएको छैन रहेछ यस्तो?
यो होइन, अर्को अर्कै
बनाएको रहेछ।
यो कम्पनीले यो बनाएको छैन, यो कम्पनीले यो बनाएको छैन है?
कम्पनी मिल्थ्यो त्यसो भए। मिल्थ्यो।
ए
छ नि त यसको पनि, तर त्यो चाहिँ नआएको रहेछ क्या, यो मात्रै आयो कुरो त्यसो रहेछ हो। अनि अर्कैमा ल्याएर काम चल्छ भनेर काम हुन्छ, काम चलाउनु खोजेको यी समस्या धेरै आयो।
अनि भाइ यो चाहिँ तपाईँले पाउनुभयो त यो सुविधा 50% अनुदान भनेको?
लु त भाइ अलिक अलिक कस्ता
यो अर्कैकोबाट लिएर आएको,
ए
कसिएको छैन यो माथिल्लो, यहाँ घुमिरहेको थियो।
अनि कुन ठाउँ जाँदा चाहिँ अनुदान पाइँदो रहेछ त?
यो त गौराकोले मात्रै।
ए ए
उता झापाले मात्रै दिएको छ हौ अनुदान त बढी यो नै छैन हाम्रो यो चुलाचुलीमा।
बेग्लै गाउँपालिका भएर नदिनु भएको हो? ए
ल
गौरादहमा किन्नेलाई चाहिँ 50% छुट रहेछ।
यो अर्कै पर्दैन।
यता भाइले चाहिँ पाउनु भएन छ। ल है, को कोलाई चाहिन्छ सम्पर्क गर्नु होला रबिन पराजुली भाइलाई। हेरौँ न त। यो लानुपर्ने? ए ल तपाईँ खलासी होला, हिँड्नु हिँड्नु खलासी। ल बाबा।
ल ल भाइ यस्तै छ है।
ल साथीहरू, मैले चाहिँ सुरुपल्ट देखेको यो मिसिन तपाईँहरूले त देखिसक्नु भएको होला, एकदम राम्रो हुँदो रहेछ। नयाँ प्रविधिको सदुपयोग भइरहेछ। यता बुबुहरूकोमा चाहिँ उहाँहरूको चाहिँ धेरै छ नि त, बारीहरू पनि ठुल्ठुलो गरा होइन, अनि ठुलो गरा धेरै अब जग्गा हुँदा चाहिँ एकदम राम्रो हुँदो रहेछ, एकदम के भन्छ युजफुल हुँदो रहेछ। अब अलिकति सासानो गाडामा चाहिँ यस्तो घुमाउनु पर्दा अलिक गाह्रो हुँदो रहेछ, राम्रो रहेछ। यतातिर छ है साथीहरू, नजिकको छिमेकीहरू गाउँकोहरू हुनुहुन्छ भने सम्पर्क गरेर धान काट्न सक्नुहुनेछ। मार्छ, मेरो यहाँ ठाउँ खाली छ, आउनुहोस् आउनुहोस्। तपाईँहरूलाई यहाँ माइजूले चिसो तातो दिनलाई रेडी हुनुहुन्छ।
हेर्न चाहनुहुन्छ।
कसलाई?
सेतो चिसो, येल्लो चिसो, ब्ल्याक चिसो।
म त यही खान्छु ल, कोक नै।
फेन्टा खानु त।
यो सानो खान्छ दिनु
अन्त मलाई त फेरि यो ठिक लाग्छ बुझे, डकाएर यस्तो मजा लाउँछ हस्याक्क।
जेसीले एक गिलास उतै दिँदा
कि आइसक्रिम खानु पर्यो होइन कि यही खानु पर्यो अरे क्या।
चिसो लाग्छ नि त चुलातिर।
भर्खरको सुत्केरी चिसो लाग्छ तपाईँलाई होइन?
Thank you so much.
Welcome so much. के भन्नु
हुनेवालाको बाबालाई त थपनी दिनुपर्छ है, हुनेवाला बेहुलाहरूलाई पनि थपनी दिनुपर्छ।
दाजु आउनु।
आउनै काका।
अलिक कम्ती हो नि।
नानालाई पनि रातो अरे,
यो रातो होइन येल्लो। दाजु रक्सी खानु है।
के अरे नाना?
यो के भन्छ यसलाई?
रातो होइन बेल्लो अरे।
के भन्छ यसलाई? ओरेन्ज।
ओरेन्ज कलर, ओरेन्जको चाहिँ हो यो।
कालोको छेउमा रातो भन्दैको।
रिमिक्स बनाएर फेरि
अब यही सारी नै क्या सारी गएको थियो।
नैकाले नैका बेबी।
तिमी कान्छी कोक खाने होइन?
म कोक खाने।
तपाईँ के खाने?
फेन्टा।
दाजु
अब को खान्छ है आज फेन्टा मात्रै हो भनेर भन्ने थिएन हुँदाखेरि
जेसुकै खाने लापरवाही भन न। दाजुलाई भनेको त सन्देश कहाँ आएको है?
सन्देश साँच्ची जानु।
त्यो सिसीको नभए त यहाँ र बनाउँछ होला सोल्टीले
उयो गरेर खानु है।
अब म त सिसी गरिनँ त हौ फेरि आज।
आइज आउनु।
म त जे पनि सिसी त गर्छु कि अहिले पो गरिनँ त।
होइन कि त्यो त जङ्गलतिर भूत प्रेतहरू नलागोस् भनेर।
गर्ने तपाईँकोले र बनायो भने नि हात खुट्टा
त्यो त पानी।
हैरान हैरान। सक्यो है आसनामाको धान काटेर यो तलतिर यता मासतिर सखाप बनाइयो गाइजहरू। अब यता खानाको व्यवस्था हामीलाई एकछिन बिसाउनु पर्ने हुन्छ अनि खाना खानु पर्ने हुन्छ। कस्तो लाग्यो?
गर्मी
गर्मी मात्रै गलेको छैनौ?
गर्मी, भोक लाग्यो, भोक लाग्यो, गलेको छैन, भोक चाहिँ लाग्यो।
हाँ है रन्कियो रातो न पिरो भइयो। यता नाना चाहिँ अफ अफ ल अब खाना खानुपर्ने हुन्छ। सबैजना आइसक्नु काटेर उसै
हजुर मिष्टान्न भोजन खाइराखिएको छ।
है आराम मिल्यो नि बल्ल।
लु लानु,
अचार हो नाना, खानु बुबु खानु।
म खान्छु अचार रहेछ। ल
बुबु मासु नखानु भएको?
हजुर, यो पनि अचार हो होइन? त्यो खोर्सानी
यो त होइन है पुसे, यो डल्लेमा त किरा हुन्छ है कोहीमा त।
भात भात लाग्यो त हौ।
माथिल्लोपट्टिबाट बस्छस् कि?
ल यता चाहिँ हेङ्वा खानु हुँदैछ। देमा, ए देमा खाना खान आउनुभयो? ए तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
97 सालको को न त कति वर्ष पुगे?
97 सालको? ए
अँ
85 वर्ष।
म 97 साल है, साल सम्बन्ध चिनेकै छु नि।
ए 85 वर्ष पुग्नुभयो, उता 90 वर्ष पुग्नुभयो।
यहीँ पो ल्याइदिन्छु ल।
ल देमा पनि खाना खान आउनुभयो। निशान भाइ कस्तो छ त मिष्टान्न भोजन?
हजुर दामी छ, दामी छ, घाममा सेकेको त्यस्तै, त्यो अनुसार ठिक छ।
दामी छ है। ल है घाममा तर त्यति साह्रो चाहिँ घाम लागेन र आरामै मिल्यो नि।
किन किन आज ढिलो सक्यो।
नफलेपछि अलिक यस्तै हुन्छ ल भाइ।
मान्छे अलिक कम्ती भएर होला, न त 20-22 जना हुने अनि आज
सधैँ थुप्रो हुन्थ्यौँ है। हजुर
यसपालि त्यही 12-13 जना त होला।
ल हेलो,
ठिक छ ठिक छ। हेलो,
कस्तो लाग्दैछ खाना
मिठो छ।
दाजु?
एकदम ठिक छ।
ठिक छ। ल नाना,
ए मामा घोल्न। हजुर
अहिले त मस्ती भयो है,
के भन्नु हो
गाला रातो न रातो भइरहेछ। नाइका, हाम्रो घरको हाम्रो गाउँको नाइके हो यो, नाइके डन, बच्चाको नाइके,
हजुर भन्। नमस्ते आन्टी माइजू।
नाइका नाइका। नातो जाखै चानो उदेक चानाय
जानै त एकदम एकदम।
है। नातोले भातिन पकाएर खेतालालाई खुवाइदिनु भयो। यता नातोको घरमा, यता नातोले खाना पकाएर हामीलाई खुवाउनु भयो।
कति दिन भात खान्छौ? एक्लै खान्छौ?
हजुर अलिक कम, म बरु खायो भने थप्छु।
एक्लै खान्छौ?
यता खाने सुरुमा अलिकति मलाई एकैचोटि
आउनु बाहिर। ल अब हामी पनि खाना खाने। बाई बाई गाइजहरू, आज हाम्रो भिडियो यहाँ समाप्त गर्नुपर्छ। बाई बाई। खाना आयो मेरो भाग, यता बसेर खानुपर्छ होला अब।
ओ
कस्तो दामी देख्यो सबै बसिरहेको।
तैँले त्यो झन् पुरा त्यो उयो हुँदाखेरि झन् त्यो
अनि सबै त्यस्तै छोडिरहेको छ, कहाँबाट दिनु त नि?
तैँले नि उज्यालो हुँदा बिग्रिन्छ भन्छ नि होइन, तर तेरो आँखाको पावर भन्दा त्यो ब्यालेन्स भन्दा बढी उज्यालो कालो हुन्छ भने आँखामा असर गर्छ।
घाटै घाटा मात्रै कुकुरको मासु ल्याउनु पुगेको तपाईँलाई।
ब्यालेन्स मिलाउनु पर्छ त्यो चाहिँ।
यहाँ कुकुरलाई दिएर हड्डी अहिले एकछिनमा टेटी चाल्नु।
कति दिनु यसलाई, कति।